फ्रेन्ड्स क्लबका कोच विमल मगरजी हुनुहुन्छ। बधाई छ, विन निकाल्नु भएको छ। कस्तो रह्यो त आजको खेल?
सुरुमा चाहिँ हामीलाई अलिक सेट हुनु गाह्रो भएको थियो, किनकि हामीले प्रिपरेसन टाइम इनफ पाएको थिएन। बट ओभरअल मिल्दै गएपछि सेकेन्ड हाफ चाहिँ कम्फर्टेबलै भयो खेल्नको लागि र भने जस्तै स्ट्राटेजीमा काम गर्नु सजिलै भयो।
केही प्रश्न छ तपाईँहरू?
फर्स्ट म्याच विनिङ स्टार्ट भएको छ होइन, सुरुमै गोल कन्सिड भएको थियो अनि त्यसपछि गोलहरू पनि निस्क्यो होइन। ओभरअल चाहिँ कसरी हेर्नु भएको?
अब फर्स्ट म्याच चाहिँ अभियसली पनि प्रेसर त हुन्छ, तर हामी पोजिटिभ भाइब्स लिएरै खेलेका थियौँ है। आफ्नो फिलोसफीमै काम गरिरहेको थियौँ। त्यही सेट नहुँदा चाहिँ विदिन 6-7 मिनटमा गोल खाँदा चाहिँ प्रेसर चाहिँ भएको थियो, but we have enough time होइन, हामीले त्यसमै काम गऱ्यौँ र फर्स्ट हाफमा स्कोर निस्केपछि अलिकति रिलिफ भयो। सेकेन्ड हाफमा हाम्रो स्ट्राटेजीमा काम गर्नु अझ सजिलो भयो र भने जस्तै स्कोरहरू निस्क्यो र हामीलाई सजिलो भयो र राम्रो रिजल्ट आयो ओभरअल।
यङ प्लेयरहरू छ टिममा होइन, अनुभवी पनि छ, केही विदेशी प्लेयरहरू राख्नु भएको छैन। यसले चाहिँ अब यो लामो छ लिग, अझ 15 म्याच खेल्नु पर्छ होइन, आगामी गेमहरूलाई चाहिँ कसरी हेर्नु?
अहिले रिसेन्टली हामीले चाहिँ प्लेयरहरू चाहिँ हाम्रै नेपाली प्लेयरहरूलाई नै प्रायोरिटी दिएको छौँ। ब्याकअपमा पनि प्लेयरहरू छ। अब हाम्रो डिफेन्डिङ लाइनमा अझ योगेश पनि थपिँदैछ नेक्स्ट म्याचमा। सो प्लेयरहरू एकदम वेल प्रिपेयर्डै छ र लिगमा हामी जो वेल प्रिपेयर्ड भएरै अगाडि बढिरहेको छौँ।
तपाईँहरूको टिममा चाहिँ सबैभन्दा स्ट्रङ पोइन्ट के जस्तो लाग्छ तपाईँलाई?
हाम्रो टिममा स्ट्रङ भनेको एउटा चाहिँ कम्बिनेसनै भन्छु म चाहिँ। एउटा जुन न्यू कमर्स र एउटा एक्सपिरियन्स प्लेयर्सको जुन कम्बिनेसन छ नि, यो नै म भन्छु, किनकि जुनियर प्लस सिनियर प्लस यिनीहरूको अहिले ट्रेनिङमा काम गरिरहेको छु, एकदम राम्रो कम्बिनेसन भइरहेछ र स्ट्रङ पोइन्ट चाहिँ त्यही नै लाग्छ मलाई।
योगेशको के भयो, कति म्याचपछि फर्किन्छ?
होइन, ऊ नेक्स्ट म्याचमा एभाइलेबल भइसक्यो।
राजेशको इन्जुरी त्यस्तो?
राजेशको इन्जुरी त्यस्तो अहिले हामीले भन्नु त सकिँदैन। ऊ जस हेरौँ ट्रेनिङमा के कसो हुन्छ होइन, इन्स्ट्यान्टली चाहिँ भन्नु सकिँदैन। Let's see के हुन्छ।
Thank you, coach.